नमस्कार, म पण्डित ज्योतिष स्वप्नगाना सदा चाहिँ आज पनि यस श्रीमद्भागवत महापुराणको चौथौं स्कन्धको द्वितीय र तृतीय अध्याय लिएर उपस्थित भइसकेको छु। अब विभिन्न ऋषिहरूका वंशको उत्पत्ति हामीले पहिलेका अध्यायमा जान्यौँ। अब हामी यस अध्यायबाट सुरु गरौँ। विदुरजीको प्रश्नबाट के प्रश्न गर्नुहुन्छ मैत्रेयजीलाई र मैत्रेयजीले कुन प्रकारको उत्तर दिनुहुन्छ त्यो कुरा हामी आजको यस अध्यायमा सुरु गरौँ। विदुरजी प्रश्न गर्नुहुन्छ, हे ब्राह्मण, छोरीहरूलाई माया गर्ने दक्षले आफ्नी छोरी सतीको अनादर गरेर सुशीलहरूमा श्रेष्ठ श्री महादेवसित किन द्वेष गरे? महादेवजी त चराचरका गुरु, कसैले द्वेष नगर्नुपर्ने किसिमका शान्त मूर्ति, आत्मामा रमन गर्ने एवं जगतमा प्यारा परम इष्ट देव हुन्। उनीसित कसैले किन द्वेष गर्ला? हे ब्राह्मण, यस्ता ती ससुरा र ज्वाइँमा यस्तो द्वेष कसरी हुन गयो, जसले गर्दा सतीले आफ्नो त्याग्नै नसकिने प्राणको समेत बलिदान गरिन्? मलाई यो कुरा बताइदिनुहोस्। अब विदुरजीको यस प्रकारसँग प्रश्न सुनिसकेपछि मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे विदुर, अहिले एकचोटि प्रजापतिहरूका यज्ञमा, उस बखतमा प्रजापतिहरूका यज्ञमा सबै ठूला ठूला ऋषि, देवता, मुनि र अग्नि आदि गरिएका हरू आफ्ना अनुयायीहरूका साथमा जम्मा भएका थिए। यस अवसरमा सूर्य समानका तेजस्वी र आफ्नो कान्तिले त्यस सभा भवनको अन्धकारलाई दूर गर्ने दक्ष प्रजापतिलाई त्यहाँ आएको देखि उनको तेजले प्रभावित भएर ब्रह्मा र महादेव बाहेक अग्नि लगायत सबै सभासद उनको स्वागत गर्न भनी आफ्नो आफ्नो आसनबाट उठ्दा भए। यस प्रकार समस्त सभासदहरूद्वारा राम्रोसँग सम्मानित भएर दक्ष लोकगुरु ब्रह्मालाई नमस्कार गरी उहाँको आज्ञा लिएर आफ्नो आसनमा बसे। तर महादेवजीलाई आफूभन्दा पहिले नै बसेको देख्दा यसबाट आफ्नो अपमान भएको सम्झी दक्षले उनको यो व्यवहारलाई सहन सकेनन् र क्रोधाग्निले शिवलाई भस्म पार्ने हो कि जस्तो गरी तेस्रो आँखाले हेर्दै भन्न लागे, हे देवता हो, अग्निहरू सहितका हे महर्षि हो, मेरो कुरा सुन्नुहोस्। मैले अज्ञान वा ईर्ष्याले भनेको होइन, तर शिष्ट पुरुषको जस्तो आचरण गर्नुपर्दछ। त्यही कुरा लिएर भन्दछु, यी निर्लज्ज महादेव त समस्त लोकपालको पवित्र कीर्तिलाई नष्ट गर्ने हुन्। हेर्नुहोस्, यी घमण्डीले सत्पुरुषले हिँड्ने गरेको मार्गलाई कलङ्कित गराइदिए। यिनले साधु पुरुषले झैँ मेरी सावित्री समानकी छोरीको अग्नि र ब्राह्मणहरूको सामुन्ने पाणी ग्रहण गरेका हुन्। तसर्थ यिनी एक प्रकारले मेरो छोरो समान भएका छन्। बाँदरको जस्तो आँखा भएका यिनले मेरी मृगनयनी कन्याको पाणी ग्रहण गरेपछि त मलाई देख्दा उठेर प्रणाम गर्नुपर्ने हो, तर यिनले बाणीले समेत मेरो सत्कार गरेनन्। यिनको यो आचरण ठिक होइन। अफसोस, धनको लोभले शूद्रलाई वेद पढाए झैँ आफ्नो इच्छा नभए तापनि मैले भ्रष्ट कर्म गर्ने, सदा अपवित्र रहने, घमण्डी लोक मर्यादाको उल्लङ्घन गर्ने यिनलाई आफ्नी सुकुमारी कन्या दिए। यिनी प्रेतहरूमा बस्ने भयङ्कर शमशानमा भूत प्रेतलाई साथमा लिएर घुमिरहन्छन्। पुरा बौलाहा झैँ कपालका रौँ फर्र पारेर नाङ्गो भुतुङ्गे भए कहिले हाँस्दछन् कहिले रुन्छन्। यिनले शरीरमा चिताको अपवित्र खरानी घसेको, घाँटीमा भूतहरूले पहिरने किसिमको नरमुण्डलको माला र अङ्ग प्रत्यङ्गमा हाडका गहना लगाएको हुन्छ। नाम मात्रका शिव, तर वास्तवमा पुरा अशिव अमङ्गल रूपका छन्। स्वयं नशेडी भएकोले यिनलाई तुरुन्तै त्यस्तै अनुयायीहरू नै मन पर्ने हुन्छन्। यी भूत प्रेत प्रमथ आदि गरिएका तमोगुणी स्वभाव भएका प्राणीका नायक हुन्। अहो, मैले केवल ब्रह्माजीका भनाइमा लागेर यस्तो भूतको सरदार आचारहीन र दुष्ट स्वभाव भएकालाई आफ्नी सोझी छोरी दिए। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, दक्षले यस प्रकारसँग महादेवलाई भन्ने नभन्ने कुरा भनेपछि उहाँले कसै गरे पनि विरोध नगर्ने जस्तो भई चुपचाप लागि बस्नुभयो। यो देख्दा दक्ष प्रजापतिको रिस झन बढेर आयो र उनी हातमा जल लिएर श्राप दिन तयार भए। दक्षले भने, देवताहरूमा अधम यी महादेवले अब उपरान्त इन्द्र, उपेन्द्र आदि देवताहरूका साथमा यज्ञको भाग नपाउन् श्राप दिए। त्यहाँ उपस्थित भएका सभासदहरूले दक्षलाई रोकेका हुन्, तर हे विदुर, उनी महादेवलाई श्राप दिई अत्यन्त झोकिएर सभाबाट निस्की आफ्नो घरतिर लागे। दक्षले श्राप दिएको कुरा थाहा पाएपछि शङ्करका अनुयायीहरूमध्येका मुख्य नन्दीश्वरलाई धेरै रिस उठ्यो र रिसले गर्दा आँखा राता राता तुल्याएका यिनले दक्ष तथा उनको कुवाक्यको अनुमोदन गर्ने ब्राह्मणहरूलाई समेत भयङ्कर श्राप दिए। नन्दीले भने, यो मरणशील शरीरमा नै अभिमान गरेर कसैसित द्रोह नगर्ने भगवान शङ्करसित जसले द्वेष गरेछ त्यो वेदबुद्धि भएको मूर्ख सदा तत्त्वज्ञानदेखि विमुख रहोस्। यो दक्ष विषय सुखको इच्छाले कपट धर्मयुक्त गृहस्थाश्रममा नै आसक्त भएर तथा चतुर्मास्य यज्ञ गर्नेलाई अक्षय पुण्य मिल्दछ। यता वेदवाक्यले मोहित एवं विवेक भ्रष्ट भएर कर्मकाण्डमा नै लागिरहन्छ। यसको बुद्धि सदा अविद्यामा ग्रस्त रहन्छ। यसै कारण देहलाई आत्मा मान्दछ, तसर्थ आत्माको गति थाहा नपाउने यो दक्ष अत्यन्त स्त्री लम्पट होस् र चाँडै नै यसको मुख बाख्राको जस्तो होस्। यो मूर्ख अविद्या कर्मकाण्डलाई विद्या तत्त्वज्ञान भन्ठान्दछ। तसर्थ यसलाई र शङ्कर भगवानको उपासना गर्ने यस दुष्टका अनुयायीहरूलाई जन्म मरण रूप संसार चक्रमा पर्नु परोस्। वेदवाणी रूप लता स्वर्गादि लाभ देखाउने फूलले सुशोभित रहेको स्वर्गादि लाभको विश्वास रूपी यसको मनोहर सुगन्धले शिवका द्रोहीहरूको मन मुग्ध भइराखोस्। अर्थात् यी शिवद्रोही ब्राह्मणहरू तत्त्वज्ञानमा तत्पर नभएर कर्म मार्गमा नै लागिराख्नु। यी ब्राह्मणहरू भक्ष्याभक्ष्यको विचार छोडेर केवल पेट पाल्नका निम्ति विद्या, तप र व्रतादिका आश्रय लिउन् र धन, शरीर, इन्द्रियको सुखलाई मानेर भिक्षुक भई पृथ्वीमा भागिरहन्, भौतारिरहन्। नन्दीश्वरका मुखबाट यस प्रकारसँग ब्राह्मण कुललाई श्राप दिएको सुनेर भृगुजीले यसको बदलामा यो अनिवार्य ब्रह्म श्राप दिए। जो शिवभक्त छन् तथा जो उनको भक्तका अनुयायी छन् ती सत्शास्त्रको विरुद्ध आचरण गर्ने वाममार्गी र पाखण्डी हुन्। शौचहीन, बुद्धिहीन तथा जटाभस्म र हाड धारण गर्नेहरू शिव सम्प्रदायमा दीक्षित होउन्, जहाँ सुरा अथवा आसव नै देवतुल्य आदरको वस्तु मानिएको छ। अरे तिमीहरू त मानव धर्मको मर्यादाको रक्षा गर्ने वेद र ब्राह्मणको निन्दा गर्दछौ। यसबाट त तिमीहरूले पाखण्डको आश्रय लिएको ज्ञान हुन्छ। यो वेदमार्ग नै संसारमा कल्याणकारक र सनातन मार्ग हो। अहिलेसम्मका पुर्खाहरू यही मार्गको आश्रय लिई आएका छन् र यसको मूल अर्थात् प्रवर्तक साक्षात् विष्णु भगवान हुनुहुन्छ। तिमीहरू सज्जनहरूको परम पवित्र र सन्तान मार्ग स्वरूप वेदको निन्दा गर्दछौ। यसकारण तिमीहरू त्यही पाखण्ड मार्गमा जाऊ जहाँ भूतहरूका सरदार तिम्रा इष्टदेव महादेवजी निवास गर्दछन्। मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, भृङ्गु ऋषिले यसरी श्राप दिएपछि शङ्कर भगवान अलि खिन्न जस्तो भई आफ्ना अनुयायीहरूलाई साथमा लिएर त्यहाँबाट निस्किनुभयो। हे महाधुरन्धर विदुर, त्यहाँ प्रजापतिहरू जुन यज्ञ गरिरहेका थिए त्यसमा पुरुषोत्तम श्रीहरि नै उपास्य देव हुनुहुन्थ्यो। 1000 वर्षमा समाप्त हुने यो यज्ञ समाप्त गरेर तिनीहरूले गङ्गा र यमुनाको सङ्गममा यज्ञान्त स्नान गरेर फेरि शुद्ध चित्त भएर आफ्नो स्थानतिर लाग्दा भए। हे विदुरजी, यस प्रकारसँग ती ससुरा र ज्वाइँले आपसमा वैर विरोधको भाव राखेर झगडा गर्दा गर्दैमा धेरै समय बितेर गयो। यही अवसरमा पितामह ब्रह्माले दक्षलाई समस्त प्रजापतिहरूको अधिपति बनाइदिनुभयो। यसले गर्दा उनको घमण्ड झन बढेर गयो। दक्षले ब्रह्मज्ञानी शङ्कर आदिको निरादर गरेर अर्थात् उनीहरूलाई नबोलाई पहिले वाजपेय यज्ञ गरेर अनि यज्ञहरूमध्येको श्रेष्ठ बृहस्पति नाम गरेको यज्ञ गर्न थाले। त्यस यज्ञमा सम्पूर्ण ब्रह्मर्षि, देवर्षि, पितृगण, देवता आदि आफ्ना पत्नीहरूका साथमा आएर यी सबैले दक्षले ठूलो आदर सत्कार गरे। सबैलाई आदर सत्कार बडो गरे। त्यसबेला आकाशको बाटो गरी जान लागेका देवताहरू आपसमा दक्षको यज्ञको विषयमा चर्चा गर्दै जान लागेका थिए। तिनको मुखबाट दक्ष कुमारी सतीले आफ्नो पिताको घरमा हुन लागेको यज्ञरूपी महोत्सवको सूचना पाइन्। तिनले आफ्नो निवास स्थान कैलाशतिर चारैतिरबाट यक्ष, गन्धर्व आदि गरिएका उपदेवका सुनयनी स्त्रीहरू विमानमा बसेर आफ्ना पतिहरूका साथमा चहकिलो कुण्डल एवं हार पहिरेर खुबसँग सजीसजाउ भएर यज्ञोत्सवमा सम्मिलित हुन जान लागेको देखिन्। यो देख्दा उनी पिता कहाँ जान अत्यन्त उत्सुक भइन् र आफ्ना पति भूतनाथ शङ्कर भगवानलाई भन्न लागिन्, हे देव, अहिले तपाईँका ससुरा दक्ष प्रजापति कहाँ ठुलो यज्ञ हुन लागेको छ। हेर्नुहोस्, यी सबै देवता त्यहीँ जान लागेका छन्। तपाईँको इच्छा भए हामी पनि जाउँ न। यस मौकामा आफ्नो बन्धुवर्गलाई भेट्न भनी मेरा दिदीबहिनीहरू पनि आफ्ना पतिका साथमा अवश्य त्यहाँ आउने होलान्। मेरो पनि तपाईँका साथमा त्यहाँ गएर आमा बुबाले गरेको गहना लुगाका साथ गरिएको सत्कार र आमा बुबाले प्रदान गरेका उपहार लिने इच्छा छ। हे नाथ, त्यहाँ आफ्ना पतिपरायणा बहिनीहरूलाई सानी आमा तथा मलाई भेट्न उत्कण्ठित भइराखेकी आफ्नी स्नेहमयी आमालाई भेट्नेछु। यति मात्र होइन, त्यहाँ जानाले महर्षिहरूले रचेको श्रेष्ठ यज्ञ पनि हेर्न पाइनेछ। हे अजन्मा प्रभु, तपाईँकै मायाले निर्माण गरिएको यो आश्चर्यजनक त्रिगुणात्मक जगत तपाईँमै प्रकाशमान भइराखेको छ। तथापि हे शङ्कर, आफू त स्त्री स्वभावकी हुनाले तपाईँको तत्त्व बुझ्न सक्दिनँ। त्यसैले आफ्नो जन्मभूमि हेर्नलाई म दिन दुखी अत्यन्त आकुल भएकी छु। हे नीलकण्ठ, हे अजन्मा प्रभु, हेर्नुहोस्, दक्षसित केही सम्बन्ध नभएका स्त्रीहरू आफ्ना श्रीमानका साथमा सिँगारिएर बगालका बगाल त्यहाँ जान लागेका छन्। त्यहाँ जान लागेका यी स्त्रीहरूका राजहंस समानका सेता विमानले सम्पूर्ण आकाशमण्डल नै व्याप्त भइराखेको छ। हे सुरश्रेष्ठ, आफ्नो पिताको घरमा उत्सव हुन लागेको समाचार पाएपछि उसकी छोरीको शरीर त्यहाँ सम्मिलित हुन किन नछटपटाउला? नबोलाई कसरी जाने भन्ने कुरामा श्रीमान गुरु आफ्ना बुबा अथवा मित्रका घरमा उत्सवको बेलामा नबोलाई तापनि जाने चलन छ। हे देव, तपाईँ त अत्यन्त अरुणामय हुनुहुन्छ। तसर्थ म माथि कृपा गरी मेरो यो इच्छा पूर्ण गरिदिनुहोस्। परम ज्ञानी भएर पनि तपाईँले मलाई आफ्नो आदि अङ्गमा स्थान दिनुभएको छ। अन्तत मेरो यस याचनालाई स्वीकार गरी मलाई अनुगृहित गर्नुहोस्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, आफ्नी प्यारी सतीले यस प्रकारसँग प्रार्थना गर्दा आफ्नो आत्मीयको भलो गर्ने शङ्कर भगवानलाई दक्ष प्रजापतिले समस्त प्रजापतिको सामुन्ने भनेको ती मुटु छेड्ने दुर्वचन रूपी बाणको सम्झना हुन गएर उहाँले भन्नुभयो, हे सुन्दरी, आफ्ना बन्धुवर्ग कहाँ नबोलाई तापनि जान हुन्छ भन्ने जो कुरा तिमीले भन्यौ सो ठिक हो। तर यस्तो त प्रबल देहाभिमानले उत्पन्न भएको क्रोधले गर्दा उनको दृष्टि देश द्वेषले युक्त छैन भने मात्र गर्नुहुन्छ। हेर, विद्या, तप, धन, सुदृढ शरीर, युवावस्था, उच्च कुल, यी छवटा सत्पुरुषका गुण हुन्, तर नीच पुरुषमा त यी अवगुण हुन जान्छन्, किनकि यी गुण पाउनाले उनको अभिमान बढ्दछ र यसले गर्दा उनको दृष्टि दूषित र विचार शक्ति नष्ट हुन्छ र यसै कारणले ती मूर्ख महापुरुषको प्रभाव देख्न सकिँदैन। तसर्थ आफू कहाँ आएकालाई कुटिल बुद्धिले आँखीभौ बढ्याएर क्रोधपूर्ण दृष्टिले जो हेर्दछन् त्यस्ता अव्यवस्थित चित्त पुरुष कहाँ यो मेरो बन्धु हो भन्ने बुद्धि लिएर कहिले पनि जानुहुन्न। हे देवी, आफ्ना कुटिल बुद्धि स्वजनको कठोर वचनले जतिको पीडा हुन्छ त्यतिका पीडा त शत्रुको बाणको चोट पर्दा पनि हुन्न, किनकि बाणले शरीर छिया छिया भए तापनि जसोतसो गरेर निन्द्रा पर्दछ, तर कुवाकेले मुटु छेडिँदा मानिस मनको तापले दिन रात बेचैन भइरहन्छ। हे सुन्दरी, परम मनम्तीमा पुगेका दक्ष प्रजापतिका छोरीहरूमा तिमी बाबुकी सबैभन्दा प्यारी छोरी हौ भन्ने कुरा मलाई थाहा छ, तर मेरो आश्रित हुनाले तिमीले बाबुबाट सत्कार पाउने छैनौ, किनकि दक्ष मसित धेरै द्वेष गर्दछन्। अहंकार शून्य महापुरुषको समृद्धिलाई देख्दा जसको हृदयमा सन्ताप तथा इन्द्रियमा व्यथा छन् त्यस्ता व्यक्ति ती अहंकार शून्य पुरुषको जस्तो ऐश्वर्य सजिलोसँग पाउन सक्दैनन्। तसर्थ विष्णुको बराबरी गर्न नसकेकाले असुरहरूले उहाँसित वैरभाव राखे झैँ उनीहरूसित शत्रुता गर्न थाल्दछन्। हे सुमदीय, लोकमा आफूभन्दा ठुलालाई देख्दा उनको अगाडि उभिने, नम्रता देखाउने, प्रणाम गर्ने आदि सत्कारको जुन चलन छ त्यो ज्ञानीहरूमा पनि परस्पर चल्दछ भन्ने कुरा ठिक हो, तर तत्त्वज्ञानीहरू त अन्तर्यामी रूपले सबैको अन्तःकरणमा विराजमान भएका परमपुरुष वासुदेवलाई मनले नै प्रणाम गर्दछन्। देहाभिमानी पुरुषलाई शरीरद्वारा उठेर मैले पनि मनले ईश्वरलाई प्रणाम गरेको थिएँ। देहाभिमानी दक्षलाई शरीरद्वारा उठेर प्रणामादि आदर सत्कार गरिन। विशुद्ध अन्तःकरणको नाम नै वासुदेव हो, किनकि त्यसैमा परमपुरुष ज्ञानरूप वासुदेव भगवानको साक्षात अनुभव हुन्छ। शुद्ध चित्तमा रहने इन्द्रियादि भगवान वासुदेवको नै म मनले चिन्तन गर्ने गर्दछु। तसर्थ हे सुन्दरी, जसले प्रजापतिहरूको सभामा मेरो कुनै अपराध नभए तापनि कठोर वचन भनेर मेरो तिरस्कार गर्यो, त्यो दक्ष तिम्रो शरीरलाई उत्पन्न गर्ने पिता हो। तापनि मेरो शत्रु हुनाले तिमीले त्यसलाई अथवा त्यसका अनुयायीहरूलाई हेर्ने विचारसम्म पनि गर्नु हुँदैन। मेरो कुरा नमानेर कदाचित तिमी त्यहाँ गयौ भने तिम्रो कल्याण हुने छैन, किनकि आत्मीय जनद्वारा सुप्रतिष्ठित व्यक्तिलाई जुन अपमान हुन्छ त्यो अपमान तत्कालै त्यसको मृत्युको कारण हुन जान्छ। अब यति भनेर यस श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धलाई यहाँ विश्राम दिएको छ। यस तेस्रो अध्यायमा बाँकीका चौथौँ अध्यायबाट पछाडिका अध्यायहरू हामी भोलिका दिनहरूमा वर्णन गर्ने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।